हामी यति बेला शान्तिनगर गाउँपालिका वडा नम्बर 5 काँसिपुर होइन, काँसीपुरमा आएका छौँ।
काँसी
यहाँ चाहिँ यो वडाको बजेट 2.5 लाखको बजेट, 2.5 लाखको अङ्कल, यो 2.5 लाखको रहेछ।
2.5 लाख।
यसमा यो बाटो हिँड्दै गर्दाखेरि मैले यहाँनिर अड्डेर सोधिरहेको छु कस्तो काम भइरहेछ, के छ यहाँनिर र यहाँ काम गर्न आउनु भएको छ, के के प्रयोग गर्नुभएको छ, सबै कुराहरू सोध्न मन लाग्यो मलाई, अलिकति माया लाग्यो आफ्नो ठाउँको। तपाईँको जिम्मा छ अङ्कल यो
मेरो जिम्मा छ।
काम ठिकै भइरहेछ?
काम ठिक छ। अब म अध्यक्ष भएको नाताले म ठिकै देख्छु के र। अब तपाईँहरू पत्रकारहरूले हेर्नुहोस् के छ कसो छ।
के छ यहाँ तपाईँहरूले काम गर्ने क्रममा कहिलेकाहीँ वडाबाट अनुगमन आउनु भएको छ भएको छैन?
आउँछन् वडा सदस्य त छन्, बिहान साँझ आउँछ, अध्यक्षजी पनि आउँछन्, ऊ प्राविधिक पनि आउँछन्।
आउनुहुन्छ? ए सबै अनुगमन चाहिँ गर्नुभएको छ।
गर्ने
काममा त्यस्तो कम्प्लेन भोलिका दिनमा या क्या गरायो भन्ने त हुन्न।
हुँदैन हुँदैन।
र अहिले यहाँ काम गर्दै हुनुहुन्छ, यहाँ सबै केसमा आउनुभयो, यहाँ कसरी हो,
यो यिनीहरू बच्चाहरू अरू आए केटाहरू छन्, यिनी सर्वदान हुन्। अब त्यो दक्ष ऊ मिस्त्रीभरि ज्याला
कस्तो श्रमदान भन्नाले उहाँ मिस्त्रीको बढी ज्यादा दिनुहुन्छ?
ज्याला दिन्छौँ। अरू हाम्रो यो टोलका सबै मिलेर एक दिन एक दिन गरेर काम गर्छ
ए यो मिलेर श्रमदान गर्ने भइरहेछ?
गर्ने हो। किन भनेपछि यो इस्टिमेटमै ढाकिया हुन्छ 24,000 त यसको सर्वदानै छ। त्यस उयसले पनि सर्वदानमा काम गराउनु पनि पर्छ।
कतिपय ठाउँमा कस्तो हुन्छ भने श्रमदान चाहिँ लेखिएको हुन्छ, तर गाउँका मान्छे श्रमदान गर्न आउनुहुन्न।
न हाम्रो यहाँ टोल आएकै छन्, सक्षम छन्।
एकदम सक्षम हुनुहुन्छ यहाँ। त्यस्तो जो श्रमदान गर्न आउनुहुन्न उहाँलाई के छ तपाईँको सुझाव, के भन्नुहुन्छ?
अब त्यस्तो किसिमको अब घरमा कोही छैन, सानो बालबच्चा छ
होइन, यो ठाउँमा होइन, यो ठाउँको होइन, अन्य ठाउँमा त्यस्तो हुन्छ। कतिपय ठाउँमा काम गर्नुभएको हुन्छ
न, त्यो त गर्नुपर्छ। आफ्नो गाउँघरको आएको बजेटलाई त्यो बजेटले मात्रै काम गर्ने हो भने त कति हुन्छ र। हाम्रो यो इस्टिमेटमा 73 मिटर छ, हामीले यो 80-85 मिटर गर्ने हाम्रो लक्ष्य छ। अब हाम्रो साधन उसले त्यो इस्टिमेट अनुसारको सरिया सिमेन्ट बचेपछि आज हामी बनाउने इच्छा छ।
भने सब
त्यस उसले सर्वदान अनिवार्य छ, गर्नुपर्छ।
श्रमदान गर्नुपर्छ उसो भए। अनि के छ तपाईँको अहिले जो नयाँ वडा अध्यक्ष आउनु भएको छ नि, के छ उहाँले राम्रो गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ?
हाम्रो 5 नम्बरको वार्ड अध्यक्षले त धेरै राम्रो काम गरेका छन्। हाम्रो यो बडीले नै भन्नु पर्यो, काम ठिक गरेका छन्। वाडामा गर्नुपर्ने काम यही हो, यहाँभन्दा बढी केही पनि होइन। अहिलेसम्म जनतालाई ठिक ठिकै गरेको जस्तो लाग्छ आफूलाई पनि।
अहिले त बजेट पनि त कम आउँछ, वडामै कम छ, सबै कुराहरू कम छ, तर यो कम बजेटमा पनि अलिकति यताउता कतै के शून्य छैन, सन्तुष्टि हुनुहुन्छ?
वाडामा अहिले पनि बजेट कम छैन, छैन, सन्तुष्टि नै छ। ल ल।
मोबाइलमा हेर्ने त हो क्या।